यसको मूल्य 2,60,000। यसको मूल्य चाहिँ 5 लाख रुपियाँ हो। 6,75,000मा आउँछ।
ए 6,75,000मा आयो है सर।
6,75,000मा फुल अप्सन च्याभरलेट कम्पनीको चाहिँ यो गाडी हो। अब यसको मूल्य हामीले 6,75,000 राखेको छौँ। सिल्भर कलरको 850, ब्लू कलरको 950।
हजुर
को मूल्य तपाईँले 9,25,000।
दीपक सर, फेरि पनि स्वागत छ तपाईँलाई अटो बजारमा है सर।
हजुर
र त्यस्तै गरी मैले भिडियोको सुरुवातमै गुरु गाडी अथवा चाहिँ सस्तो गाडीबाट सुरुवात गर्छु।
हजुर,
मोडल अप्सन र प्राइस के छ सर यसको?
यो 1993को मोडल हो, 19 हो।
हजुर।
एकजनाले मात्रै युज गरिरहेको अहिलेसम्म। यसको मूल्य 2,60,000।
ए मात्र 2,60,000मै गाडी आयो है सर।
2,60,000, त्यो पनि नेगोसिएट हो होइन।
हजुर। र त्यस्तै गरी
तपाईँको एकजनाले मात्रै युज गरेको फ्रेस गाडी। यो सुजुकी तपाईँको स्विफ्ट हो, ZXI 2009 model.
हजुर
यसको मूल्य तपाईँको 13,25,000।
13,25,000, त्यसमा पनि नेगोसिएबल दिनुहुन्छ है सर।
हजुर हजुर हजुर, यो 2016 मोडलको हो।
र त्यस्तै गरी कार्गो भ्यान देख्दैछु, कति मोडलको सर? हजुर
यसको मूल्य चाहिँ 5 लाख रुपियाँ हो होइन।
हजुर।
त्यसमा पनि केही नेगोसिएट गरेर दिन्छु। यो अब आज किन्यो भोलिदेखि नै कमाउने होइन, लग्यो कि 1000 2000 4000 अब कमाइहाल्छ होइन। अब
के छ सर, यसलाई फाइनेन्सको सुविधा पाइन्छ त? यो 16 मोडलको भन्नुभयो।
फाइनेन्स चाहिँ यो गाडीमा चाहिँ हुँदैन, किनकि फाइनेन्स चाहिँ 5 लाखभन्दा जति लोन निस्किनुपर्छ, 10 लाख मूल्यको 5 लाखसम्म निस्किनेलाई लोन मिलाउन सकिन्छ।
हजुर हजुर। र त्यस्तै गरी अलिकति हामीले यता देख्न चाहे सर, यो कुन ब्रान्ड, हाम्रो टाटा ब्रान्डको होइन सर? यो
टाटा ग्रान्डी हो।
कति सिटर हुन्छ सर यो चाहिँ?
यो 7 सिटर, 5 6 7 सिटर हो।
हजुर।
2000 यो गाडी मोडल, यसको मोडल 9 मोडलको हो।
कति मोडलको भन्नुभयो सरले? ए 2009 मोडलको सर,
2009 मोडल हो। अनि यसको मूल्य तपाईँले 9,25,000। हजुर,
9,25,000 भन्नुभयो सर। र त्यस्तै गरी होन्डाई ब्रान्डको छ यता सर है, यो कुन चाहिँ हाम्रो होन्डाईको?
यो 2009 मोडलको सेन्ट्रो हो, एकदमै चलेको, एकदमै डिमान्डेड गाडी हो।
ए सेन्ट्रो है। हजुर।
अब
अप्सन चाहिँ कुन चाहिँ हो सर यो हाम्रो?
2009मा सेमी अप्सन आउँछ, पछाडि फुल अप्सन आउँदैन।
हजुर।
सेमी अप्सन 2009 मोडलको गाडी हो। यसको मूल्य तपाईँको 10,25,000।
र सरले अहिले हामीलाई देखाइराख्नु भएको छ सस्तो सस्तो गाडीहरू है सर, त्यसको ट्याक्स इन्सुरेन्सहरू के छ सर?
हजुर हजुर, यो 2082 83सम्मको ट्याक्स होइन, इन्सुरेन्स अनि सबै कुराहरू क्लियर भएर आउँछ।
हजुर क्लियरै हुन्छ सर। र त्यस्तै गरी अब हामीले देख्न चाहे टाटा ब्रान्डको गाडी पनि देख्छौँ है सर।
क्लियर भएर आउँछ। यो 2012 मोडलको टाटा मान्जा छ।
ए मान्जा है सर, यो
हजुर हजुर, टाटा मान्जा हो। यो सेडान गाडी हो, लग्जरी छ, एकदमै राम्रो, एकदमै।
मान्जा भनेपछि पेट्रोल कि डिजल सर? डिजल होइन, डिजलमा है।
यो डिजेलमा हो, डिजेलमा हो।
हजुर।
यो 2012 मोडलको मान्जा गाडी हजुरलाई यो 6,75,000मा आउँछ।
ए 6,75,000मा आयो है सर।
6,75,000मा फुल अप्सन अनि सेडान गाडी।
हजुर।
हजुरलाई यो गाडी एकदमै चाहिँ राम्रो छ भने जस्तो छ गाडी है।
र त्यस्तै गरी आज छानी छानी पाटन कार बजारमा धेरै नै गाडी देख्छु है सर।
हजुर,
यो पनि छँदैछ है हामीसँग। कुन मोडलको र कुन हो सर यो गाडी चाहिँ टेरेसको?
यो चाहिँ यो ऊ हो हजुरको जोते हो, 2008 मोडलको दुईटा जोते छ।
हजुर। ए यो 2000 कति 8 मोडलको भन्नुभयो र यो अर्को निलो कलरमा।
एउटाको यो चाहिँ सिल्भर कलरको 850, ब्लू कलरको 950।
हजुर। ए मूल्य भन्नुभयो। कति मोडल भयो सर यो दुई चाहिँ?
हजुर
एटैको हो।
हजुर, 2008 को यो फुल अप्सन आउँछ।
अप्सन चाहिँ के हुन्छ सर यिनीहरूमा? ए फुल अप्सनै आउँछ है सर।
हजुर हजुर, अब मान्छेले किन्ने नै भएर आएपछि, अब कस्टमरले किन्छु नै भनेपछि चाहिँ अब प्राइस नेगोसिएट हुन्छ।
अनि जस्तै र सरलाई मैले फेरि एउटा कुरा सोध्न चाहेँ र सरले पटक पटक त भनिरहेको छ है, पाटन कार बजारमा ठोकेका पल्टेका गाडी पाउँदैन है सर।
हजुर, ए त्यो चाहिँ ढुक्क भएर हामीले एक्सिडेन्टवाला गाडी चाहिँ अब कारोबार गर्दै गर्दैनौँ होइन, तर अब त्यस्तै चाहिँ एक्सिडेन्ट भएकै सस्तै गाडी अब कसैले खोज्यो भने ल यो एक्सिडेन्ट भएको, यसमा रङ गर्नुपर्छ, यसमा टायर फेर्नुपर्छ, सबै कुराहरू हामीले चाहिँ कस्टमरलाई भनेर नै कारोबार गर्छौँ।
हजुर। र यहाँ खरिद मात्रै नभएर कस्टमरसँग भएका जुनसुकै ब्रान्डको गाडीहरू।
जुनसुकै गाडी पनि हामीले किन्छौँ, तर हामीले सही मूल्याङ्कन दिन्छौँ। त्यसमा चाहिँ अब उहाँहरूलाई मिल्यो भने दिनुहुन्छ, अब मिलेन भने अब हामी गाडी किन्न तयार छौँ।
हजुर त्यही त। र त्यस्तै गरी अब फेरि हामीले देख्न सक्छौँ, पहिला त एकदम लोकप्रिय गाडी मानिन्थ्यो है सर यसलाई त।
हजुर हजुर, यो 2009 मोडलको टक्सन हो।
हजुर।
यो एकदमै फ्रेस छ। 2009को फोर व्हिल भएको टक्सन हो। यसको 16,25,000। हजुर हजुर,
16,25,000 भन्नुभयो र कस्टमरसँग भएका जुनसुकै ब्रान्डको गाडी ल्याएर एक्सचेन्ज त भइहाल्यो त।
एक्सचेन्ज हुन्छ, हुन्छ हजुर।
अर्को फेरि छ सर हामीसँग।
अर्को यो हुन्डाई गेट्स हो, 2009 मोडलको।
हजुर।
यो मोडल, यो हुन्डाई गेट्सलाई हामीले 8,25,000मा दिन्छौँ।
8,25,000मा।
हजुर दिन्छौँ, केही डिस्काउन्ट छ।
त्यसमा पनि केही डिस्काउन्ट त दिनुहुन्छ सरले। र अघि भर्खर हामीले सरले भनिसक्नुभयो गरिखानी गाडी भनेर, त्यस्तै गरी यो पनि गरिखानी गाडी सिटर भ्यानमा
हजुर हो, यो पनि स्कुलहरू अथवा कुनै चाहिँ संस्थाहरूमा चाहिँ राखेर भाडामा चलाएर कमाइ खाने गाडी हो।
कति सिटर सर यो चाहिँ?
2016 मोडल हो।
हजुर,
यसको मूल्य हामीले अन्ली 1375 राखेका छौँ, 1375, 7 सिटर।
के छ सर? सिटर चाहिँ कति सिटर सर? ए 7 सिटर भनेपछि एसी भएन सर यसमा,
हजुर हजुर हजुर, एसी भएन, 7 सिटरमा एसी आउँदैन, मात्रै आउँछ।
भन्दा तपाईँको 5 सिटर मात्रै एसी हुन्छ है सर।
हजुर, ए सबै त्यो क्लियर भएर आउँछ, ट्याक्स इन्सुरेन्स एम्बोस सबै क्लियर भएर आउँछ।
ट्याक्स इन्सुरेन्स त पुरै क्लियरै छ सर। हजुर। र पाटन कार बजारमा छानी छानी होन्डाई ब्रान्डको गाडी त धेरै नै पाउँछ है सर।
यो हजुर हो, हुन्डाई ब्रान्डको सजिलै बिक्छ, त्यसको डिमान्ड रेट हाई छ।
त्यसमा पनि कुन चाहिँ सर यो? हजुर, कुन मोडलको सर यो चाहिँ?
यो 2006 मोडलको फुल अप्सन हो।
हजुर, फुल।
यो अगाडि पछाडि अप्सन भएको, पछाडि डिभर्सर भएको फुल अप्सन।
कति छ सर मूल्य चाहिँ यसको?
यसको चाहिँ 8,75,000।
8,75,000 है सर।
गाडी एकदमै फ्रेस होइन, अब यसमा केही गर्नु पर्दैन, तेल हाल्ने चलाउने बस हो।
हजुर, फेरि पनि सुजुकी ब्रान्डकै गाडी देख्दैछु है सर मैले।
सुजुकीको यो एकदमै फ्रेस गाडी छ। यो 2016 मोडल हो, यो अल्फा।
र त्यस्तै गरी यसको मूल्य चाहिँ कति राख्नुभयो सर?
यसको 18,25,000 मूल्य। हजुर हजुर हुन्छ, यो फाइनेन्स एभाइलेबल छ।
18,25,000 सर। यसलाई चाहिँ फाइनेन्सको हुन्छ होला है सर। र त्यस्तै गरी अर्को यता देख्न सक्छौँ हामीले सर, यो कुन चाहिँ हो सर हाम्रो चाहिँ?
यो जापानिज कम्पनीको ड्यात्सु, जापानिज ड्यात्सु कम्पनीको टेरिस गाडी हो।
हजुर
यो 2013 मोडलको हो, एकदमै फ्रेस वान ह्यान्ड गाडी हो। अब एकजनाले मात्रै युज गरेको वान ह्यान्ड गाडी, ओरिजिनल पेन्ट होइन, सबै अपडेट छ। ओन्ली 40,000 किलोमिटर जेन्युन गुडेको छ। यो गाडीको प्राइस हामीले 35,50,000, 35,50,000 राखेका छौँ।
दिपक सर, हामीसँग भएका सम्पूर्ण ब्रान्डका गाडी तपाईँले देखाइसक्नुभयो है।
हजुर हजुर,
यदि कस्टमरहरू टेस्ट ड्राइभ गर्न चाहेमा अथवा खरिद गर्न चाहेमा हजुरहरूको प्लिज लोकेसन भनिदिनु न।
यो तपाईँको महालक्ष्मी थान चोक छ रिङ रोडमा, शिवशक्ति पेट्रोल पम्प भन्ने छ, त्यहाँ आएर फोन गर्नु होला।
हजुर,
अनि यो उमा महेश्वर मार्ग भन्ने छ, त्यसकै बिचमा हामी छौँ। शिवशक्ति पेट्रोल पम्पमा आएर हजुरले फोन गर्नु होला। अनि
र त्यस्तै गरी मैले सरलाई सोध्न चाहेँ र सरले भनिसक्नुभयो है, एक्सिडेन्टको विषयमा फेरि पनि भनिदिनु न सर।
यो सेकेन्ड ह्यान्ड गाडी भनेको के हुन्छ भने एउटा ब्रान्ड, एउटा चाहिँ गाडीको कन्डिसन होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। जस्तो राम्रो कन्डिसनको भए पनि अब ब्रान्ड बजारमा चलेको छैन भने त्यसको अब प्राइस कम आउँछ अथवा बिक्दैन, त्यो एउटा अप्सन भयो।
हजुर,
एउटा भयो भने अर्को एक्सिडेन्टल केस चाहिँ त्यो चाहिँ यो हाम्रो पेसाले नै हेर्ने चाहिँ एक्सिडेन्टल केस हो। एक्सिडेन्ट भएको गाडीमा विभिन्न समस्याहरू आउने भएको हुनाले एक्सिडेन्ट भएको गाडीको मूल्य नै बजारमा डाउन हुन्छ अनि सबै कस्टमर झुकिन्छ।
र त्यस्तै गरी फेरि पनि सरले चाहिँ स्पष्ट गरिदिनु कि पाटन कार बजारमा चाहिँ कति मोडलका गाडीलाई चाहिँ फाइनेन्सको सेवा सुविधा र के के डकुमेन्ट चाहिन्छ होला?
हामीले भन्दा पनि अब वित्तीय संस्थाहरूमा हामीले इन्ट्रोडक्सन गरिदिने हो।
हजुर,
हामीले चाहिँ अब तपाईँको 14 मोडलभन्दा माथिको गाडीहरूको फाइनेन्स हुन्छ,
ए भन्नाले 14 भन्दा मोडलको माथिको गाडीलाई हुन्छ।
माथिको चाहिँ फाइनेन्स हुन्छ र 5 लाखभन्दा माथिको लोन पास हुनुपर्छ, 10 लाखको गाडी हुनुपर्छ।
तपाईँहरूले चाहिँ संस्थालाई ए 5 लाखभन्दा माथिको। र अन्त्यमा छौँ हामी सर, हामीलाई चाहिँ तपाईँले सम्पूर्ण गाडी देखाइसक्नुभयो र अन्त्यमा चाहिँ यहाँ आउनको लागि कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ सर?
अब हजुर, तपाईँले अब गाडी सम्पूर्ण कस्टमरले चाहेको, सम्पूर्ण मान्छेले चाहेको, अब मान्छेले कुन सबै अब जस्तो मसँग सेतो कलरको सेन्ट्रो छ, कसैलाई हरियो कलर चाहियो, रातो चाहियो होइन, निलो चाहियो, सबै मसँग एभाइलेबल छैन।
हजुर
तर पनि हामी एकचोटि गाडी खरिद गर्न चाहनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोस्। तपाईँले हामीसँग केही कुराहरू सिक्नु नै हुनेछ, केही कुराहरू पाउनु हुनेछ।
हजुर
सेकेन्ड ह्यान्ड गाडी भनेको अलिकति डिफ्रेन्ट हो, नयाँ कम्पनीमा किन यस्तो होइन।
हजुर,
सेकेन्ड ह्यान्ड गाडीको बारेमा हामीसँग भएको नलेज सेयर हुनेछ, हामी कहाँ एकचोटि भिजिट गर्नुहोस्। अब होइन
ए भन्नाले हजुरले गाडी खरिद नगर्दा पनि एकचोटि।
नगर्दा पनि अब सबै मान्छेले हामीसँग 20 जना आउनु हो, प्रत्येक दिन हामीले 20वटा गाडी बेच्न सक्दैनौँ होइन।
हजुर,
तर हामीसँग आउनु हो भने कस्टमरले अब गाडी सम्बन्धी नलेज पाउनु हुनेछ, नराम्रो चाहिँ हुने छैन। हामीसँग एकचोटि भिजिट गरिदिनुहोस् भनेको।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, मेरो पनि।